रवि लामिछानेको धरौटीको पैसा तिर्न एमालेका ब्याङ्क ग्यारेन्टी गर्नका लागि भनेको रवि लामिछानेको पैसा जुटाउनका लागि जे भए पनि अथवा काहीँ न काहीँबाट रवि लामिछाने सहयोग गर्नका लागि
मसँग छ पैसा तिर्न होइन, ब्याङ्क ग्यारेन्टी। पैसा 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 त होइन, होइन ब्याङ्क ग्यारेन्टी बनाउनु भनौँ न, ब्याङ्क ग्यारेन्टी। त्यहाँ चाहिँ पैसा नै चाहिँ वास्तवमा त्यहाँ ब्याङ्क ग्यारेन्टीमा पैसा सहयोग गरेकै हो, फोटोमा पठाइदिन्छु।
जे पनि सहयोग गरे एमालेकै नेता कार्यकर्ताले रवि लामिछानेलाई सहयोग गरिरहेछन् अहिले।
एमाले पुरा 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 एमालेकै एकदम ए गरे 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 एउटा भने अरू पनि छन्, एउटा चाहिँ मैले देखाएको थिएँ, म तपाईँलाई पठाइदिन्छु भने अरू पनि छन्, मसँग मैले थाहा पाएको चाहिँ म तपाईँलाई पठाइदिन्छु। अरू पनि छन्, मसँग मैले थाहा पाएको चाहिँ म तपाईँलाई अहिले पठाइदिन्छु, त्यो पनि हाल्नु होला। छ.
रवि लामिछाने त्यस्तो गाह्रो भएन होइन त, त्यस्तो गाह्रो देखिएन अब पैसा जम्मा गर्नका लागि।
होइन, गाह्रो साह्रो अब के भयो, गाह्रो साह्रो के भयो, कति गाह्रो पार्न खोजिएको छ, कति गर्न खोजिएको छ, त्यसलाई अब भनौँ न हाम्रो चाहिँ वास्तवमा चाहिँ पुरञ्जन आचार्यले भने जस्तो भनौँ न चाहिँ म चाहिँ यतिसम्म चाहिँ तल गिरेर यतिसम्म चाहिँ तल झरेर यत्रो षड्यन्त्र गरिसकेपछि भोलि पर्दाफास भयो भने, षड्यन्त्रको पर्दाफास भयो भने अनि त्यहाँ जनताको सहानुभूतिको लहर उठ्छ, के हुन्छ त्यसपछि बुमराङ हुन्छ भनेर सुरुमै जुन भन्नु भएको थियो पुरञ्जन आचार्यले, नेपाली काङ्ग्रेसका त ठुला विद्वान ठुलो हस्ती मान्छे, त्यस्तै शेखर कोइरालाजी जुन बोलिरहनु भएको थियो एक महिना अगाडि चाहिँ म चाहिँ अरू केही भेट्टाइएन भनेदेखि चाहिँ सम्पत्ति शुद्धिकरण लगाउने हो त्यही गर्ने हो भन्दै, अनि त्यही अब चाहिँ म चाहिँ पहिले 47 साल अगाडि कसैले रिस उठ्यो उ गर्यो भने कसैले के उसको विरुद्धमा केही छैन भनेदेखि शान्ति सुरक्षा ऐन, शान्ति सुरक्षा ऐनको पूर्जी भिडाइदिइहाल्थ्यो, 6 महिना गयो, त्यसपछि अर्को 6 महिना गर्दा 2.5-3 वर्ष मजाले जान्थ्यो। अनि त्यस्तै गर्ने हो भन्ने किसिमले चाहिँ उहाँले त्यही भन्नुभयो। अब यस्तै तपाईँको चाहिँ एउटा नेपाली काङ्ग्रेसको ठुलै हस्तीले बोलेको त मैले तपाईँको अगाडि नै राखेँ 4 महिना अगाडि। उहाँले भन्नुभयो यसलाई फसाउने हो, यसलाई चाहिँ ऊ राज्य लागेपछि फसाइन्छ फसाइन्छ, अब केही नभए राज्यले बनाउँछ खोज्छ, राज्यले यताबाट नभए त्यताबाट फसाउँछ, त्यताबाट नभए त्यताबाट फसाउँछ, जाग्छ जाग्छ 8-10 वर्षले जाग्ने हो भनेर जुन बोलिरहनु भएको थियो त्यो 4 महिना अगाडि त्यो मैले तपाईँलाई जस्ता त्यो भन्ने। भनेपछि त अब एउटा कुरा के छ भन्नलाई भने यो जनता उही पुरञ्जन आचार्यले भन्नुभयो सुरुमै भन्नुभयो जस्तो यो जम्मै यति तल गिरेर यति तल झरेर हामीले चाहिँ मतलब जुन यत्रो भयङ्कर षड्यन्त्र, यति घिनलाग्दो षड्यन्त्र जुन गरिरहेको छ, यसको चाहिँ पर्दाफास भएपछि जनताको सहानुभूतिको लहर कता जान्छ, सहानुभूतिको लहर, अनि त्यहाँबाट के हुन्छ, हामीलाई त बुमराङ हुन्छ भनेर उहाँले जुन बोलिरहनु भएको थियो। अब यी कुराहरूले चाहिँ वास्तवमा अलिकति चाहिँ बुझ्ने मान्छेहरू चाहिँ अलिकति यसले चिन्ता गरी लिनु भएको छ, उहाँहरूले पुरञ्जन आचार्यले लिनु भएको छ भनौँ न। त्यस्तै अब हाम्रो चाहिँ शेखर कोइरालाजीले लिइरहनु भएको छ। त्यस्तै अब नेपाली काङ्ग्रेसका ती ठुला हस्तीले चाहिँ ठुलो किन गर्न आएछ भनेर यो षड्यन्त्र त हामीले पुरुषार्थको रूपमा भन्नुभएको थियो, उहाँले चाहिँ गर्ने नै हो, जाग्ने नै हो भनेर भन्नुभएको थियो। भनेपछि यी सब कुरा भोलि जनताको माझमा पर्दाफास भएपछि चाहिँ खै अब के हुने हो, त्यो पुरञ्जन आचार्यले भनेको चिन्ता चाहिँ मैले पनि चिन्ता लिइरहेको छु। चिन्ता
सकेरै छाट्ने भनेर यहाँले भन्नुभएको थियो।
हो, सकेर
कसैले भनेको संवाद, कोही तपाईँहरूको भएको संवाद यहाँले हामीमाझ भन्नुभएको थियो।
हो सकेर 8-10 वर्षलाई जाग्ने नै हो। र फेरि उनीहरूलाई समस्या पनि पऱ्यो हो। समस्या परेको कुरा नि मैले भनेको छु। के समस्या पऱ्यो भन्नलाई भने असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते 21वटा सिट ल्यायो, उपनिर्वाचनमा झन् सिट बढाउँछ। त्यहाँमाथि त्यो तनहुँ भनेको नेपाली काङ्ग्रेसको गढ मानिएको, सबैले मानेको परापूर्वदेखि गढ मानेको जिल्लामा त्यहाँ पनि अझ त्यसमा पनि अझ कोर एरिया, नेपाली काङ्ग्रेसको कोर एरिया हो त्यो रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र। त्यहाँ गएर पनि सबै चाहिँ भोट चाहिँ सोरेर चाहिँ मतलब उनीहरू नै विजयी भएर आउँदाखेरि के हालत भयो होला, कुन होइन, कति उनीहरूलाई चाहिँ मतलब च्यालेन्ज कति खपिन सक्नुभयो होला भन्ने कुरा नि। त्यसले गर्दाखेरिमा यही तालले रासोपातिर गइरहेछन् नेपाली काङ्ग्रेसका होनारहरू, नेपाली काङ्ग्रेसका होनारहरू रासोपातिर गइरहेछन्। ल हेर्नुहोस् त, अनि यसले गर्दाखेरिमा त यो सिद्ध्याउनै पर्यो नि,
अब जस्तो नि रवि लामिछानेले अहिलेसम्म धरौटी बापत 1 करोड 25 लाख रुपियाँ पैसा बुझाइसक्नु पोखरा र काठमाडौँ गरेर।
बुझाइसक्नु।
मान्छेले के भनिरहेका छन् भने रवि लामिछानेसँग यत्रो पैसा कहाँबाट आयो, 1 करोड 25 लाख एकैछिनमा कहाँबाट आयो भनेर मान्छेले भनिरहेका छन्।
ए त्यो पनि खोजी गरौँ न, हो त्यो पनि खोजी गर्नु, त्यो पनि खोजी गरे भइहाल्यो।
यहाँलाई के लाग्छ रवि लामिछानेको स्रोत के होला, आय स्रोत के हो रवि लामिछानेको, के लाग्छ यहाँलाई?
रवि लामिछानेको त अब चाहिँ वास्तवमा के छ भन्नलाई भने उनका त मान्छेहरू पनि धेरै छन् होइन, धेरैले चाहिँ म चाहिँ सहयोग गरिरहेको छ। एउटा त एमालेकै कार्यकर्ता रहेछ, उसलाई यो चाहिँ अस्ति चाहिँ म चाहिँ त्यो प्रभु ब्याङ्कको चाहिँ ऊ बनाइदिनु त एमालेकै रहेछ, आयो नि, म त्यो पनि पठाइदिनु होला, म त्यसको फोटो मसँग छ, एमालेकै हो त्यो, एमालेकै एकदम सक्रिय कार्यकर्ता, सङ्गठित सदस्य रहेछ, एमालेकै सक्रिय कार्यकर्ता उही लागेको छ। यो चाहिँ म चाहिँ एउटा यो पछिल्लो चाहिँ म चाहिँ उसमा पछिल्लो चाहिँ प्रभु ब्याङ्कको चाहिँ म चाहिँ उ गर्नेमा उही लागेको छ भनौँ न। ऊ म त्यो म पठाइदिनु, त्यो पनि हालिदिनु होला त्यहाँ, त्यो पनि हालिदिनु होला। एमालेको चाहिँ फोटोसहित छ मसँग, त्यो जसले चाहिँ वास्तवमा चाहिँ रवि लामिछानेको चाहिँ म चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी बनाउनलाई चाहिँ लाग्नेहरू मध्ये एउटा चाहिँ एमालेकै रहेछ भन्ने कुरा देखियो। भनेपछि अब त्यो पनि खोजी गरी भइहाल्छ नि, त्यो त कति बेर लाग्छ र त्यो खोजी गर्नलाई? यहाँ त हुँदो नहुँदोतिर अल्झिराखेको छ, यो त खोजी, यो त एकैछिनमा खोजी गर्न सकिन्छ, यो त धेरै बेर लाग्दैन। यो खोजी गर्नलाई कसले चाहिँ सहयोग गरेका छन्, एउटा त हामीले पत्ता लगाइसक्यौँ, हामी सर्वसाधारणले त नेपालीकै एमालेकै एउटा चाहिँ सक्रिय कार्यकर्ता रहेछ भने जस्तो हामीले त पत्ता लगाइसक्यौँ भने यत्रो राज्यले चाह्यो भने को कोले हो चाहिँ सहयोग गर्ने चाहिँ म चाहिँ त्यो रवि लामिछानेले सहयोग गर्ने यो धरौटीको चाहिँ ब्याङ्क ग्यारेन्टी बनाइदिनेमा को को लागेका छन् भनेर भन्यो भने धेरै लाग्दैन। त्यो
भनेको रवि लामिछानेको धरौटी पैसा जम्मा गर्नको लागि एमालेका कार्यकर्ताले नै
गरेको त म फोटो पठाइदिन्छु, मसँग छ गरेको फोटो म तपाईँलाई पठाउँदैछु, तपाईँले त्यो पनि राख्नु होला, म पठाइदिन्छु।
सहयोग गरे, पैसा हालिदिए, पैसै हालिदिए एमालेका कार्यकर्ताले होइन त।
होइन अब होइन पैसा हालेर हुन्छ कि ब्याङ्क ग्यारेन्टी बनाउनको लागि पैसा हालेर हुन्छ कि घर जग्गा धितो राखेर हुन्छ कि घर जग्गा देखाएर हुन्छ कि ब्याङ्क ग्यारेन्टी भनौँ न।
भनेपछि रवि लामिछाने रिहा गर्नका लागि भनेको मतलब सहयोग गरे।
ब्याङ्क ग्यारेन्टी बनाउनलाई क्यासै नभए पनि त, क्यासै नभए पनि होइन घर जग्गाहरू भनौँ न, घर जग्गा आफ्नो चाहिँ कारखाना उद्योग चाहिँ धितो राखेर पनि बन्छ नि त्यो त होइन, क्यासै भन्ने कुरा त छैन। तर चाहिँ जे होस् त्यो एउटा ब्याङ्क ग्यारेन्टी बनाउनमा लाग्ने मान्छे भनेर चाहिँ म क्या फोटो।
साँच्चीकै अराजक भएका हुन् राजसभाका नेता कार्यकर्ताहरू। पछिल्लो समय त बस गरेर फर्किएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि नै हातपात गरे राजसभाका कार्यकर्ताहरूले। किन यसरी अराजक भइरहेका छन्?
अब यो कुरा दुईवटा कुराहरू चाहिँ त्यहाँ आइराखेको छ। के आइराख्यो भनेदेखि सबभन्दा पहिलो कुरा चाहिँ त्यसको विरोध गर्नेमा पनि रासोपा नै हो चाहिँ विज्ञप्ति निकाल्यो, अरूले त निकालेको छैन। एक घन्टाभित्र विज्ञप्ति निकालेको थियो। यस्तो चाहिँ गरेकोमा हामी खेद प्रकट गर्छौँ, कारवाही हुनुपर्छ, त्यस्तो गर्नेलाई छोड्नु हुँदैन भनेर विज्ञप्ति निकाल्यो। विज्ञप्ति त म कहाँ पनि छ, म पनि पठाइदिउँला। यो विज्ञप्ति एक घन्टाभित्र निकालेको छु विज्ञप्ति एक। दोस्रो अर्को कुरा के आएछ भनेदेखि उनलाई जोगाउने बचाउने छेक्ने चाहिँ राजसभाको कार्यकर्ता भन्ने चाहिँ आइरहेछ, नम्बर 2। नम्बर 3 चाहिँ नि जुन चाहिँ मान्छे पक्राउ परेको मान्छे हो नि, त्यो पक्राउ परेको मान्छेको नाम चाहियो, नाम हामी पनि यसो जान्न पाउँछ, पब्लिक हामीले पनि जान्न पाउनुपर्छ भनेर माग गर्ने पनि राजसभा छ। त्यो जो पक्राउ परेको व्यक्तिको नाम हामीले चाहिँ जान्न नपाउने किन भनेर अहिले प्रश्न सबभन्दा बढी प्रश्न पनि उनीहरूले गरिरहेछ। अब यहाँ हल्ला पनि एकातिर छ, अब हामीले देखेको दृश्य पनि एकातिर छ। भनौँ न एउटा कुरा किनभने त्यो जोगाउने मान्छे चाहिँ उनलाई जोगाउने छेक्ने मान्छे चाहिँ राजसभा नै हो, त्यो अनुहारले चिनियो भनौँ न, त्यो त राजसभाकै रहेछ भन्ने कुरा त प्रष्टै देखियो, त्यसमा त नो डाउट होइन, उनलाई छेक्ने जोगाउनेमा पनि। अब अर्को कुरा चाहिँ त्यो चाहिँ जुन उनलाई चाहिँ हात हाल्ने मान्छे चाहिँ पक्राउ परेको छ त्यो फलानु हो भनेर अहिले आइरहेछ, फलानु हो भनेर, त्यो फलानु जिल्लाको फलानु ठाउँको भनेर पनि नाम त्यसको नाम आइरहेछ। तर प्रहरीले किन त नाम भन्न किन कुन दिशा गरेको हामीले थाहा पाइसकेका छौँ, यो फलानु हो कि ल भन् त त्यो भनेर फोटोसहित निकालिरहेको छ अहिले राजसभाले, पुरै राजसभाले आफ्नै चाहिँ उसबाट हामीले चाहिँ देखेको मान्छे यही हो, हात हाल्ने मान्छे यही हो, त्यो यही फोटो यही हो, अनि त्यो उसको नाम पनि आइसक्यो, हामीले त पत्ता लगाइसक्यौँ, तर प्रहरीले चाहिँ किन भन्दैन भनेर राजसभाले अहिले प्रश्न गरिरहेको छ। यो बारेमा सबभन्दा बढी चासो राख्ने राजसभा नै देखिन्छ। अब यो कुरालाई के छ भन्नलाई भने अब अहिले हामीले चाहिँ म चाहिँ अब हल्ला चाहिँ अब हामी कहाँ हल्ला अब धेरै गर्छौँ गर्न त हल्ला, अनि सत्यलाई ढाकछोप गर्न पनि अचाकले हल्ला गर्छौँ, फेरि तथ्यलाई ढाकछोप गर्नलाई सत्यलाई ढाकछोप गर्नको लागि पनि यति हल्ला गर्छौँ कि हल्लाको बिचमा के अरे हाम्रो गगन थापाजीले भनेर हामीसँगै भनिरहेको त्यो भिडियो पनि म पठाइदिउँ होला, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ कि त्यो एकैचोटि चारैतिरबाट एकैचोटि त्यो यही हो भनेर चाहिँ भन्ने अनि स्थापित गराउने, अनि त्यसपछि चाहिँ स्थापित भइसकेपछि अनि त्यही अनुसार चलिहाल्छ नि भनेर उहाँले हामीलाई प्रशिक्षण गरेको भिडियो मसँग छ, म त पठाइदिउँ होला, त्यो पनि पठाइदिउँ होला, गगन थापाजीले गर्नुभएको त्यो मसँग छ, म त अहिले नै पठाइदिन्छु, त्यो हाल्नु होला त्यो भने। अब यहाँ यस्तो भयो नेपालमा, यसरी चाहिँ नेताहरूले नै यसरी चाहिँ म चाहिँ त्यो होला यसरी मचाउने कि होला यो यही हो यही हो भनेर चारैतिरबाट चौतर्फी यो चाहिँ म चाहिँ दसैँ दिशाबाट चाहिँ गुन्जायमान गराउने उहाँले भन्नु भएको छ। र अनि त्यसपछि त्यही स्थापित हुन्छ, अनि त्यसपछि अगाडि बढ्नलाई हाम्रो सजिलो हुन्छ, त्यसैलाई स्थापित गराउन सजिलो हुन्छ भनेर उहाँले बोलिरहनु भएको छ। हामीसँग बोलिरहनु भएको भिडियो म तपाईँलाई अहिले पठाइदिन्छु, अहिले मसँग छ पठाइदिए दिन्छु म तपाईँलाई, हाल्नु होला है। अस्ति त मैले हाले, मैले पठाएको तपाईँको खुलेन छ, यो चाहिँ त खुल्छ, यो खुल्छ, यो चाहिँ पठाइदिन्छु। अब भनेपछि यहाँनिर समस्या यो छ नेपालमा, ठुलो समस्या छ यो। के छ भन्नलाई भने नेपालमा एउटा चलनै बनिसक्यो, हल्ला बोल हल्ला बोल हल्ला बोल, हल्लाबाट चाहिँ मात्रै आफ्नो एजेन्डाहरू स्थापित गराउने। हामी नेपाली जनता पनि कस्ता भएका छौँ भनेदेखि चाहिँ नि हल्ला
जस्तो यहाँको बुझाइ चाहिँ कस्तो, जस्तो जसरी दिनेश त्रिपाठीमाथि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि न्यायालयको अगाडि नै जसरी हातपात भयो, कुटपिट भयो, त्यो राजसभाका नेता कार्यकर्ताले गरेका हुन् अथवा होइनन्?
हो हो
यहाँको बुझाइ के?
होइन, मेरो बुझाइ होइन, जुन आइराखेको दुइटै कुरा त दुइटै आयो, त्यसको विरोध गर्ने ऊ मात्रै भयो, अरू त गरे होइन, अरू कसैले विज्ञप्ति निकालेको छ विरोध गरेको छ, अरूले विज्ञप्ति नै निकालेर एक घन्टाभित्र विज्ञप्ति निकाल्ने उही हो।
र त्यो चाहिँ वास्तवमा उसलाई बचाउने चाहिँ रासोपाकै कार्यकर्ताले बचाएको भन्ने कुरा त अनुहारै देखियो हो भनेर हाम्रै कार्यकर्ता
भनेको दिनेश त्रिपाठीलाई कुनै रासोपाका नेता कार्यकर्ता होइनन् भनेपछि।
होइन। म अब मैले जे भइरहेको छ यथार्थ मात्रै भने, किनभने विज्ञप्ति उनीहरूले मात्रै निकाल्यो त्यो एक घन्टाभित्र, र त्यहाँ चाहिँ घोर विरोध गरेको छ, कारवाही हुनुपर्छ, त्यसको चाहिँ हामी अझ त्यहाँ चाहिँ त्यो कारवाही गर्नलाई हामी मद्दत गर्छौँ भनेरसम्म लेखेको छ विज्ञप्ति। त्यो विज्ञप्ति पठाइदिनु भन्दा तपाईँको आइसकेको त्यो विज्ञप्ति त छँदैछ, विज्ञप्ति त्यो छ, त्यो पनि एक घन्टाभित्र निकाल्ने उनीहरू छ। र अर्को कुरा त्यति मात्र होइन, त्यो हात हाल्ने को भन्ने कुराको बारेमा फोटो नै निकालिरहेको छन् अहिले, त्यो राजपालले निकालिरहेको छ फोटो, त्यही हो हात हाल्ने नै यही हो, यही हो। अनि प्रहरीले चाहिँ त्यसको नाम किन गोप्य राखे भनेर प्रश्न प्रहरीले सोध्ने पनि उनीहरू नै छन्। अरूले सोधे त प्रहरीको नाम चाहिँ किन, त्यो हात हाल्नेको नाम किन गोप्य राखे भनेर प्रश्न गर्ने उनीहरू नै छन्। कुरा यति भएपछि त अब कुरा त क्लियरै भयो। अब यहाँनिर अब व्यक्तिगत धारणाको आवश्यक पर्दैन होला भन्ने खोजेँ मैले। सबै सत्य तथ्य छर्लङ्ग अगाडि आइसकेपछि बुझाइ नै त्यही हो।
होइन, यहाँको बुझाइ चाहिँ
जुन अब एक घन्टाभित्र निकालेको विज्ञप्ति पढेँ,
भनेको बुझाइ चाहिँ यहाँको बुझाइ चाहिँ जस्तो रासोपाका नेता कार्यकर्ताहरूले त्यहाँनिर हात हालेको होइनन् कि क्या हो भनेर भन्नु,
जो हात हालेको जोगाएको भन्ने कुरा चाहिँ देखियो नि त, जोगाएको भन्ने कुरा देखियो
हात हालेको चाहिँ होइन कि कुटेको चाहिँ होइन कि जोगाउन चाहिँ प्रयास गरेको।
होइन, त्यो होइन, उनीहरूले नै प्रश्न गरिरहेछ, हात हाल्ने यो हो भनेर फोटो निकाल्ने उनीहरू छन्, त्यो प्रहरीले लगेको त्यसको नाम किन गोप्य राख्यो भनेर प्रश्न गर्ने उनीहरू छन्। अब त्यसलाई के भन्ने भन्ने कुरा आयो कि, त्यसलाई के भन्ने त? अब उनीहरूले प्रहरीलाई प्रश्न गरेछ हिजोदेखि नै, यो यही हो भने यही हो त, हामीले नाम थाहा पाइसक्यौँ, हामीले नाम बुझिसक्यौँ, तपाईँहरूले किन गोप्य राख्यो भनेर प्रश्न गर्ने चाहिँ उनीहरू छन् कि। अहिलेसम्म कसैले प्रश्न गरेको छ? त्यो गरेको छैन। भनेपछि त अब यो चाहिँ यति भइसकेपछि त कुरा छर्लङ्ग भयो। छर्लङ्ग भइसकेपछि त्यहाँनिर व्यक्ति व्यक्तिको कुरा त आवश्यक परेन नि, तथ्यै सबै छर्लङ्ग छ्याङ्ग ऐना जतिको छर्लङ्ग भएर आइसकेपछि त्यसमा फेरि व्यक्ति व्यक्तिगत धारणा
तर फेरि जसरी त्यहाँनिर जसरी जुन खालको वरिष्ठ अधिवक्तामाथि हातपात भयो भइसके पछाडि सूर्य थापाले लेख्नुभयो भिजिलान्तेहरूले यस्तो गरे भनेर,
हो। भिजिलान्तीको कुरा पहिला आएको थियो, वास्तवमा यहाँ त के छ भन्नाले पोखरामा पनि आएको हो भिजिलान्ते
उहाँले त के भन्नुभयो, रासोपाका भिजिलान्ते भनेर भन्नुभयो सूर्य थापाले।
होइन, रासोपाभित्र होइन। भिजिलान्ते भनेको अलिकति के भने पहिला कुरा बुझ्नुहोस् है। भिजिलान्ते भनेको मैले कार्यक्रम आयोजना गरेँ, मैले भनौँ न म चाहिँ सरकारको पक्षधर होइन, होइन सरकारको अलिकति क्रिटिक्स हुँ म, भनौँ न, सरकारको आलोचना गरिरहेको छु, सरकारको कतिपय कुराहरूको मैले विरोध पनि गरिरहेको छु कतिपय कुराहरूको, भने मैले आयोजना गरेको ठाउँमा त्यो चाहिँ वास्तवमा त्यो भिजिलान्ते पठाउने चलन छ। त्यो चाहिँ भिजिलान्ते कहाँबाट सुरु भयो भन्नलाई भने फिलिपिन्सबाट सुरु भयो। फिलिपिन्सबाट धेरै वर्ष अगाडि, आजभन्दा चाहिँ म चाहिँ भनौँ न त्यो कति 35-40 वर्ष अगाडि होइन, 40 वर्ष अगाडि त्यहाँ चाहिँ त्यो चलन सुरु भयो। त्यो चाहिँ आयोजकहरूकै मान्छे जस्तो बनेर त्यहाँ भित्र घुसपेट गर्ने र ती बिथोल्ने अनि बिथोलिसकेपछि प्रहरीलाई हस्तक्षेप गर्न सजिलो हुन्छ, अनि त्यसलाई भिजिलान्ते भन्छ। भिजिलान्ते भन्ने शब्दले त्यो जनाउँछ जसको कार्यक्रमको आयोजना गरेको हो, जसको विरुद्धमा कार्यक्रमको आयोजना गरेको हो, जसको विरुद्धमा तिनीहरूले नै त्यहाँनिर घुसपेट पठाउनेलाई भिजिलान्ते भनिन्छ। त्यो चाहिँ फिलिपिन्सबाट सुरु भएको हो 35-40 वर्ष अगाडिबाट। भिजिलान्ते भन्ने चाहिँ तपाईँ गुगलमा गएर खोज्नु होला, भिजिलान्ते भन्ने शब्दको अर्थ त्यहाँबाट हुन्छ। भनेपछि अब यति कुरा त दुनियाँलाई थाहा छ, अब एउटा सूर्य थापालाई मात्र नथाहा भयो होला कि त भिजिलान्ते भन्ने शब्द त्यो। भिजिलान्ते भन्नेले के बुझाउँछ भने भिजिलान्ते भन्नेले जसले चाहिँ मतलब सरकारको चाहिँ मतलब अब आलोचना गरिरहेछ अथवा सरकारको कतिपय कामको चाहिँ विरोध गरिरहेछ, विरोधमा उत्रिरहेछ, त्यहाँनिर घुसपेट गराएर उनीहरूकै मान्छे जस्तो बनाएर घुसपेट गराएर ती बिथोल्ने कार्यक्रममा चाहिँ बिथोल्दै लगेर प्रहरीले हस्तक्षेप गर्न सजिलो बनाउने, त्यहाँ त्यस्तो इभेन्ट बनाइदिने कि अनि त्यहाँनिर बिथोलेर अनि लो यहाँ अशान्ति मच्यो भनेर प्रहरीले हस्तक्षेप गर्न कारण न्यु हुन्छ, न्यु बनाइदिने काम गर्नेलाई भिजिलान्ते भन्छ। भनेपछि त अब के छ भन्नलाई भने अब त्यसो त भिजिलान्ते पठाएको भने त सरकारले पठाएको हो नि त, त्यो त होइन, जसको चाहिँ जसको विरुद्धमा चाहिँ आयोजना भएको छ त्यसैले भित्रभित्र घुसपेटा पठाउनेलाई भिजिलान्ते भन्छ। भनेपछि त सरकार भिजिलान्ते बुझेर बोल्नु भयो कि नबुझेर बोल्नु भयो कि होइन?
उहाँले त्यसै भन्नु सूर्य थापाले भिजिलान्तेहरू प्रयोग भए।
गुगलमा जाउँ न, गुगलमा जाउँ, यो शब्दको उत्पत्ति चाहिँ फिलिपिन्सबाट भएको हो र यो चाहिँ म चाहिँ यो यसरी चाहिँ जसको विरोध गरिराखेको छ त्यसैले नै भित्रभित्र त्यो आयोजक त्यो विरोध गर्ने, विरोध कार्यक्रम आयोजना गर्ने कै मान्छे जस्तो बनेर भित्र घुसपैठा गराएर त्यहाँनिर चाहिँ के हङ्गामा गरिदिने, जसले गर्दाखेरि प्रहरी हस्तक्षेप गर्न सजिलो हुन्छ, न्यु बन्छ अनि भन्छ त्यस्तो बनाउने, त्यस्तो इभेन्ट बनाइदिनेलाई चाहिँ त्यो भिजिलान्ते भन्छ। त्यो चाहिँ घुसपेट गराउने हो, त्यसलाई भिजिलान्ते भन्छ।